उपत्यकाका ट्राफिक कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79मा काठमाडौं उपत्यकामा मात्रै 10,733वटा सवारी दुर्घटनाका घटना हुँदा 191 जनाले ज्यान गुमाए। त्यस्तै आर्थिक वर्ष 2079-80मा पनि 10,675 सवारी साधन दुर्घटनामा पर्दा 177 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। उपत्यकाका ट्राफिक कार्यालयका अनुसार वार्षिक रूपमा हुने गरेको सवारी दुर्घटनामा पहिलेको तुलनामा केही कम देखिए पनि अहिले दैनिक रूपमा हुने दुर्घटनामा भने वृद्धि भएको छ।
दुईटा आर्थिक वर्षलाई तुलना गर्दा दुर्घटना चाहिँ केही चाहिँ घटेको देखिन्छ। तथापि पछिल्लो अब यो केही एक दुई हप्ता यता चाहिँ अलिकति काठमाडौं उपत्यकामा दुर्घटनाहरू बढेको चाहिँ पाइएको छ।
उपत्यकामा दैनिक जसो 25 देखि 30वटा सवारी दुर्घटना हुने गरेको छ, जसमध्ये करिब 5वटा गम्भीर प्रकारका दुर्घटना हुने गरेका छन्। सडकको दुरअवस्था, गुणस्तरहीन सवारी साधन, स्तरीय सवारी चालकको अभावका कारण दुर्घटना हुने गरेको छ। बढ्दो जनसङ्ख्या र सहरीकरणसँगै बढेको सवारी साधनको चापलाई व्यवस्थापन गर्न नसक्दा पनि जोखिम बढेको हो।
काठमाडौं उपत्यकाको सवारी साधनको चाप, बढ्दो सहरीकरण र बढ्दो जनसङ्ख्याको अनुपात र यो जुन सीमित सडक संरचना, अब प्रविधिको प्रयोग हुन नसक्नु, म्यानुअली ट्राफिक व्यवस्थापन गर्नको लागि यो जनशक्तिले चाहिँ हामीलाई हम्मे हम्मे नै परेको छ।
उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका अनुसार 90% दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको छ। यात्रुका कारणले पनि करिब 7वटा दुर्घटना हुने गरेको तथ्याङ्कले देखाएको छ। काठमाडौं उपत्यकामा सवारी व्यवस्थापनका लागि करिब 1700 ट्राफिक प्रहरी परिचालन गरिए पनि दुर्घटनाका घटनामा कमी आउन सकेको छैन। दुर्घटना न्यूनीकरणका लागि चेक जाँचमा कडाई, पुराना सवारी साधन सञ्चालनमा रोक, सवारी चालक र यात्रुले कडाईका साथ सवारी नियम पालना गर्नुका साथै जीर्ण सडकको स्तरोन्नति गर्न जरुरी देखिन्छ।